नमस्कार छ, फेरि पनि तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म धान काट्नको लागि खेताला जान लागेको छु। र आज दिनभरिको गाउँले जीवन म तपाईहरुलाई देखाउने छु, धान काटेकोहरू देखाउने छु। म चाहिँ घरबाट बाटो लागिसकेँ। मेरो हातमा यस्तो खालको कचिया छ, यो खला बनाएर यो चाहिँ माटै माटो छ है। अनि म चाहिँ लागेँ, हेर्दै गर्नुहोला। मेरो घरबाट यो रोड निस्कनलाई चाहिँ 2 मिनट जति लाग्छ। अनि म चाहिँ रोडबाट भएर जानुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो इन्द्र अङ्कल देवकुमारी आन्टीको धान काट्ने दिन छ। खेतालाहरू छ धेरै, म जाँदैछु। हाम्रो गाउँमा चाहिँ कार्तिकको अन्तिमबाट धान काट्ने चलन छ है। तर यो पल्ट चाहिँ पानी आएको हुनाले हामीले चाँडै धान काट्न सकेनौँ, भर्खर सुरु हुँदैछ। अनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु आज धान काटेको छोटो छोटो क्लिपहरू, बिहानदेखि बेलुकासम्मको सम्पूर्ण कुरा चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नुहोला है त। रेगुलर भिडियो मैले बनाउन सकिरहेको छुइनँ र अहिले चाहिँ यो चिसोले हो कि रुगामार्कीले अलिक त्यति खासै सन्चो पनि छुइनँ म। र यसरी जाँदैछु यो बाटो भएर। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि तपाईँहरूले हेरिदिनु भएको कारणले नै मलाई थप अरू भिडियोहरू बनाउन उत्साह मिल्नेछ, हौसला मिल्नेछ। म आशा गर्छु तपाईँहरूले साँच्चै नै मलाई माया गरिदिनुहुनेछ मेरो भिडियोलाई। धान चाहिँ कसैले पनि यहाँ काट्न सुरु गरेको छैन, अब बिस्तारै काटिनेछ यो धानहरू। हप्ता दिन पछाडि चाहिँ यो सबै सक्नेछ काटेर। यस्तो छ खेताला मान्छे है, भिडियो बनाउँदै धान काट्नुपर्नेछ आज। यही मन्दिर हो धान काट्ने ठाउँ चाहिँ, एरियामा हो आज धान काट्ने ठाउँ यस्तो छ। अनि मैले चाहिँ धेरै वर्ष भएको थियो धान नरोपेको, लगभग 10-12 वर्ष भयो धान नरोपेको। र यो वर्ष चाहिँ अलिकति रोपिएको छ। म चाहिँ अहिले आइपुगेँ धान काट्ने ठाउँमा। यहाँनिर काट्दै हुनुहुँदो रहेछ उहाँहरूले। अब म पनि काट्नुपर्छ, दिनभरि भिडियो मात्रै बनाएर हुँदैन, खेताला मान्छे र काट्नुपर्ने हुन्छ है। तपाईँहरूले हेर्दै गर्नुहोला। म चाहिँ अझै तल जाँदैछु, यही माथि काट्नु भनेको त तल पुच्छर मान्छ, पुच्छरबाट ल्याउनु अरे। अनि जाँदैछु, अरू चाहिँ अगाडि गइसक्नु भएको छ र अझै अरू चाहिँ आउँदै हुनुहुन्छ, खेतालाहरू आउने क्रम छ। फाइनल्ली म चाहिँ अब सुरु गरेँ यहाँनिर काट्नु। यहाँबाट अब काट्नेछु म चाहिँ। हामी चाहिँ धमाधम काट्दैछौँ अहिले धान। उता हुनुहुन्छ सबै खेतालाहरू, धमाधम कटाइ छ, यस्तो छ है। घरधनी चाहिँ उहीँ हुनुहुन्छ है, 8848 सगरमाथा चढ्नुहुने इन्द्र अङ्कल। हामी चाहिँ धमाधम काट्दैछौँ धान। तपाईँहरूलाई यो काटेको चाहिँ देखाउन पाइएन है, अब खेताला मान्छे भिडियो खिचिरहनु नमिल्ने, त्यसो भएको हुनाले ठाउँ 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 क्लिपहरू मात्रै देखाउनेछु है त। हामी चाहिँ अहिले पानी पिलाएको यहाँनिर हाम्रो गाउँको साइला भाइ उहाँ चाहिँ एकदमै सहयोगी हुनुहुन्छ है, सबैजनालाई सहयोग गर्ने, समाजमा मिल्ने। अनि हामी चाहिँ यसरी काम गर्दैछौँ है त। उता यसरी काट्दै हुनुहुन्छ अरूले, हामी काट्दै काट्दै उता जाँदैछौँ ओह्रालै ओह्रालो। हामी चाहिँ काट्दै धेरै तल झरिसक्यौँ, उहाँले काट्दै हुनुहुन्छ, निकै तल झरिसकेको छौँ हामी चाहिँ। यस्तो चाहिँ काटेको ठाउँहरू त्यही माथिबाट काट्दै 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 हुनुहुन्छ।
हामीले चाहिँ काट्दै तल झरी पुग्यौँ। यहाँनिर सुन्तला दिनुभएर खाँदैछौँ सुन्तला। हामी चाहिँ अब खाजा खान लाग्यो। अनि मेलो चाहिँ अब सक्नु लागेको छ, तलको चाहिँ धेरै तल झरिसक्यौँ है। अब यो मुनि थोरै छ बाँकी, यो काटिसकेर फेरि हामी चाहिँ माथि नै जानेछौँ। माथिबाट काट्दै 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 झरेको है, यहाँ माथिबाट यहाँबाट झरियो। अब खाजा खान लाग्यो, हेर्दै गर्नु होला है। यहाँ चाहिँ यस्तो हाम्रोतिर चाहिँ खाजा यसरी खाने चलन छ, नास्ता खेतालालाई यसरी दिने चलन छ। पुरा खाना चिसो, कसैले जाँड खानेले जाँड खाने, यस्तो छ चलन। यसरी खाजा खानेछौँ है हामीले। खाजा यसरी खाइँदैछ।
अलिक कम खानु पर्यो, धेर भयो।
खाजा खाइसकियो, अब फेरि धान काट्नु छ। हामी चाहिँ नास्ता खाइसक्यौँ, अब फेरि पनि तलतिर बाँकी छ, त्यो मेला गर्न जानेछौँ। त्यस पछाडि फेरि माथि छ काट्नु, हेर्दै गर्नु होला। यहाँको धान काटिसक्यौँ, अब माथि जानु छ फेरि। यहाँ चाहिँ सकियो आज काटेर। दिउँसो धान काटेको भिडियोहरू खिच्न सकिनँ, नरिसाउनु होला, माफ गर्नु होला। अब फेरि माथि जानु छ, माथि गएर अब खिच्नु पर्छ फेरि। यो तल चाहिँ सक्यौँ हामीले काटेर, अब फेरि माथि छ अझै खेत काट्नु माथि छ बाँकी। हामी माथि गएर अब फेरि काट्नेछौँ सबैले। अन्तिम समय हेरिदिनु होला। अनि यहाँ चाहिँ बल्ल तल्ल सकियो है, अब माथि छ काट्नुपर्ने। आज काटेको मेलो चाहिँ यो हो, हाम्रो देवकुमारी इन्द्र अङ्कलको खेतमा यहाँ यसरी धान काटियो। अनि तलतिर आउँदै हुनुहुन्छ खेतालाहरू। घाम अस्ताउन लाग्यो, अब चाहिँ घाम अस्ताउन लागेको छ। अनि घाम अस्ताउन लागेको बेला चाहिँ यस्तो देखिने रहेछ उदो। यो माथि छ काट्नुपर्ने, यो माथितिर हो अब काट्नुपर्ने चाहिँ। तल सकेर आएर अब हामी यहाँ काट्छौँ धान। अब चाहिँ हामी यहाँ काट्नुपर्ने छ, तल सकेर आएर अब यो ठाउँमा काट्नुपर्ने छ। अब त घाम पनि डुब्न लाग्यो, अब एकछिन हामी काम गर्छौँ। आज साह्रो लामो दिन भयो मेरो लागि चाहिँ। फाइनल्ली आजको काम चाहिँ सकियो है। दिनभरिको धान काटेको धेरै दृश्यहरू देखाउन सकिएन। अनि अब चाहिँ हामी घर जान लागेका छौँ। अनि म चाहिँ यहीँनिर यो भिडियोलाई अन्त गर्नेछु। घरै नपुगी घर पुग्दा ओर्दा रात पर्ने भएको हुनाले म यसै ठाउँबाट चाहिँ भिडियो अन्त गर्दछु। तपाईँहरूलाई धन्यवाद छ मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। यदि मन पर्यो भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हवस् त, धन्यवाद छ।